कम्प्युटर लर्निङ प्रोग्राममा यहाँहरू सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। के तपाईँ घरमै बसेर कम्प्युटरका विभिन्न कोर्सहरूमा दक्ष बन्न चाहनुहुन्छ? यदि हो भने आउनुहोस्, हामी तपाईलाई कम्प्युटरका विभिन्न कोर्सहरूमा सबल तथा सक्षम बनाउनेछौँ। त्यो कसरी त? हामीले यस्तो खालको एउटा शैक्षिक सामग्री तयार गरेका छौँ जसको माध्यमबाट यहाँहरूले बिना इन्टरनेट अफलाइनको माध्यमबाट आफ्नो कम्प्युटरमा इन्स्टल गरिसकेपछि त्यसबाट सम्पूर्ण कुराहरू one by one step by step Nepali भाषामा कम्प्युटर सिक्न सकिन्छ। जसमा जसरी हामी कुनै ट्रेनिङ सेन्टरमा गएर कम्प्युटर सिक्दछौँ त्यसरी नै यसबाट कम्प्युटर सिक्न सकिन्छ। यसका लागि यहाँले प्रत्येक दिन एउटा निश्चित टाइम आफ्नै टाइम छुट्याएर यदि कम्प्युटर सिक्नुभयो भने एक निश्चित टाइम पिरियडभित्रमा यहाँ कम्प्युटरमा विज्ञ बन्न सक्नुहुन्छ। किनभने यसमा दैनिक रूपमा प्रत्येक दिनको टास्क, एक्सर्साइज र त्यसमा गर्नुपर्ने वर्कहरू दिएको छ, जसले गर्दा लाइभ क्लासमा जसरी नै कम्प्युटर सिक्न सकिन्छ। अब यसमा कसरी सिक्ने भन्ने कुराहरू यहाँलाई मैले देखाउने छु। हेर्नुहोस् त, सबैभन्दा पहिला यो कम्प्युटर ज्ञान भन्ने शैक्षिक सामग्री हामीले लिइसकेपछि आफ्नो कम्प्युटरमा इन्स्टल गर्नुपर्छ। इन्स्टल गरिसकेपछि हेर्नुहोस् त, यो टपिक्सहरू हामीले पाउँछौँ। लेफ्ट साइडमा हेर्नुहोस् त, सबभन्दा पहिलो छ अफिस मास्टर भनेको छ। यसको म प्लसमा क्लिक गर्छु। यसभित्र रहेका टपिक्सहरू हुन्। यसमा primary, fundamental, Word, Excel, PowerPoint, email, internet, hardware concept, network concept, QBasic, Microsoft Access र HTML लगायत टपिक्सहरू राखिएको छ। अर्थात् यो अफिस मास्टरको अध्ययनबाट स्कुलमा पढ्ने विद्यार्थीहरू, अफिसमा काम गर्ने कर्मचारीहरू सबैका लागि, अर्थात् जो अफिसियली कम्प्युटरमा एक्सपर्ट बन्न चाहनुहुन्छ उहाँहरूको लागि तयार गरिएको यो सामग्री हो। साथसाथै स्कुलमा पढ्ने विद्यार्थीहरूका लागि पनि यो सामग्रीबाट लाभ लिन सक्दछन्, किनभने स्कुलमा पढ्ने विद्यार्थीहरूका लागि HTML, Microsoft Access, QBasic यी प्रोग्रामहरू राखिएका छन्। क्युबेसिक यति महत्त्वपूर्ण प्रोग्राम हो स्कुलको लागि, जसबाट उहाँहरूले प्रोग्रामिङ सिक्न सकिन्छ स्कुलमा पढ्ने विद्यार्थी भाइबहिनीहरूले, जसमा एससी लेभलको सम्म हुने गरेर यहाँ एक्सर्साइज राखिएको छ। र यो कस्तो छ भन्ने कुराहरू हामी बिस्तारै यसलाई देखाउँदै जानेछौँ। अब हेर्नुहोस् त, त्यस्तै गरी अर्को छ ग्राफिक्स मास्टर। ग्राफिक्स मास्टरमा जो व्यक्ति ग्राफिक्समा एक्सपर्ट बन्न चाहनुहुन्छ उहाँहरूको लागि यो प्रोग्राम राखिएको छ, जसमा फोटोसप, इलुस्ट्रेटर र इनडिजाइन प्रोग्राम राखिएको छ। यसमा डिटेल यसबाट अध्ययन गर्न सक्छौँ। त्यस्तै गरी अर्को छ वेब मास्टर, अथवा यसको माध्यमबाट हामी वेब डिजाइनिङ र प्रोग्रामिङ गर्न सक्छौँ, जसमा CSS, Bootstrap, JavaScript, jQuery, MySQL र PHP का प्रोग्रामहरू हेर्न सक्छौँ। त्यस्तै अर्को छ बेसिक ल्याङ्ग्वेज। यो बेसिक ल्याङ्ग्वेज भनेको जो इङ्ग्लिसमा अत्यन्त कमजोर हुनुहुन्छ, जसको कारणले गर्दा उहाँहरूलाई कम्प्युटर सिक्नलाई गाह्रो भइरहेको छ भने त्यस्तो व्यक्तिहरूका लागि लक्षित गरेर आधारभूत न्यूनतम ज्ञानहरू दिनको लागि राखिएको यो बेसिक ल्याङ्ग्वेज हो, जसमा अत्यन्तै सूक्ष्म कुराहरू राखिएका छन्। जसलाई अङ्ग्रेजी केही पनि आउँदैन उहाँहरूको लागि यो सुइटेबल हुन सक्छ। त्यस्तै गरी अर्को छ एडभान्स कोर्स, यो भनेको डिटेल कोर्स यसमा छ। त्यस्तै अर्को छ अकाउन्टिङ प्रोग्राम, अथवा जो चाहिँ कम्प्युटरमा या कम्प्युटरको माध्यमबाट अकाउन्टिङ प्याकेज अध्ययन गर्न चाहन्छन्। भनेको मतलब कम्प्युटरमा अकाउन्टलाई कसरी इम्प्लिमेन्ट गर्ने, डेबिट क्रेडिट कसरी मेन्टेन गर्ने, भौचर कसरी तयार गर्ने, रिसिभ भौचर कसरी गर्ने, पेमेन्ट भौचर कसरी गर्ने, कन्ट्रा कसरी गर्ने, जर्नल कसरी गर्ने, लेजरहरू कसरी तयार गर्ने, फाइनेन्सियल स्टेटमेन्टहरू कसरी निकाल्ने, purchase voucher, sales voucher, debit note, credit note, purchase return, sales return, bank खाता कसरी राख्ने, यी सबै कुराहरूको डिटेल स्टडी जुन फाइनेन्सियल स्टडी हुन्छ त्यो हामी अकाउन्टिङमा अध्ययन गर्नेछौँ। अब हामी यसलाई विस्तृतमा हेरौँ, यसभित्र के के छन् र कसरी पढाइएको छ। सबभन्दा पहिलो छ अफिस मास्टर। अफिस मास्टरभित्र हामी जिरोबाट जो कम्प्युटरमा केही पनि जान्नुहुन्न उहाँहरूको लागिदेखि लिएर सुरुवात गरेका छौँ। जस्तो यहाँ प्राइमरी भनेको छ, यसमा प्लसमा क्लिक गरिसकेपछि यसमा साना भाइ बहिनीहरूका लागि जो चाहिँ सानो कक्षामा पढ्नुहुन्छ उहाँहरूको लागि अथवा जिरो लेभलको व्यक्ति जो चाहिँ कम्प्युटरमा केही पनि जान्नुहुन्न उहाँहरूको लागि तयार गरिएको हो। यो चाहिँ स्पेसल्ली सानो भाइ बहिनीहरूका लागि, जसमा चाहिँ कम्प्युटर कस्तो हुन्छ, माउस भनेको के हो भन्ने कुराहरू यसमा देखाइएको छ। हेर्नुहोस् त यहाँ।
अघिल्लो क्लासको बाँकी कुराहरू हेरौँ। हामीले अघिल्लो क्लासमा किबोर्डको बारेमा हेरेका थियौँ हैन, र धेरै कुराहरू किबोर्डको बारेमा बुझ्यौँ पनि। अब यहाँहरूलाई म फेरि के पनि भन्छु भने किबोर्ड भनेको त्यस्तो खालको डिभाइस हो जसको माध्यमबाट हामीले नम्बर, लेटर्स, स्पेसल क्यारेक्टर्सहरू इनपुट गर्न सक्छौँ, कम्प्युटरलाई दिन सक्छौँ। त्यसलाई हामी के भन्छौँ? किबोर्ड भन्छौँ।
भनेपछि यो यसमा यसरी पढाइएको छ। यसमा डिटेल कुराहरू छ, किबोर्ड छ, माउस छ। यसमा मैले बढाउँदै लगेँ भने यसमा के त यो यसले पढाउँदै जान्छ।
भयो, यो स्पिकर भयो हैन, यो दुईटा स्पिकर छ, माउस पनि यहाँनिर छ, त्यस्तै गरी किबोर्ड पनि यहाँनिर छ, सिपियु पनि छ। भनेपछि यहाँ सबै कम्प्युटरका पार्ट्सहरू छन्। यसलाई हामी सबैलाई कम्प्युटर भन्छौँ है, यो सबैलाई हामी कम्प्युटर भन्छौँ।
यसरी साना साना कुराहरू देखाइएका छन्। अर्को हेर्नुहोस् त यहाँनिर ब्याक एन्ड फ्रन्ट।
अबको टपिक छ front view of the system unit. जस्तो भाइ बहिनीहरूसँग पेन ड्राइभ हुनसक्छ हो, भाइ बहिनीहरूले देख्नु भएको छ नि पेन ड्राइभ डाटा स्टोर गर्नको लागि। अब त्यो पेन ड्राइभ अथवा एक्सटर्नल हार्ड डिस्कहरू कम्प्युटरमा जोड्न पर्यो भने चाहिँ हामी के गर्छौँ, युएसबी पोर्ट प्रयोग गर्न सक्छौँ। र युएसबी पोर्टको धेरै काम छ भाइ बहिनीहरू। मानौ कम्प्युटरबाट प्रिन्टर जोड्नु पर्यो, यही युएसबी पोर्टको माध्यमबाट जोडिन्छ। त्यसैले युएसबी पोर्टको काम यो मात्रै हो भनेर भन्न सकिँदैन, धेरै काम, मल्टिपल काम गर्न सक्छ कसले त, युएसबी पोर्ट।
यो चाहिँ विशेष गरी साना भाइ बहिनीहरूका लागि तयार गरिएको छ। यसको मतलब हामीले ठुलोले पनि यसबाट अध्ययन गर्न सक्छौँ। भनेपछि यो प्राइमरी कुराहरू, सामान्य कुराहरू यसमा राखिएका छन्। त्यस्तै गरी अर्को छ फन्डामेन्टल। यो चाहिँ विशेष गरी प्रत्येक दिन पढ्नुपर्ने, यो चाहिँ थ्योरिटिकली कन्सेप्ट, मेमोरी भनेको के हो, स्टोरेज डिभाइस भनेको के हो भन्ने कुराहरू यसमा देखाइएको छ। यो चाहिँ थ्योरिटिकली कन्सेप्टको लागि।
मेमोरी
यसरी यसको सबै कुराहरू यसमा पढाइएको छ। ऱ्याम भनेको के हो, प्राइमरी मेमोरी भनेको के हो, सेकेन्डरी मेमोरी भनेको के हो, यसरी यसलाई
आउँछ भने 1 लाखवटा अक्षर लेखिसकेपछि त रिड ओन्ली मेमोरी। र यो कस्तो खालको नेचर भने
भनेपछि यो वान बाई वान प्रत्येकलाई वान बाई वान एक्सप्लेन गरिएको छ।
ऱ्याम चाहिँ भोलाटाइल हो, यो चाहिँ नन भोलाटाइल हो। यो रोम चाहिँ के त, रोम चाहिँ आफ्नो जुन
हेर्नुहोस् त, यसलाई यसरी व्याख्या गरिएको छ। अब हेर्नुहोस् यहाँ हामीले पहिलो दिनमा यो पढ्यौँ, दोस्रो दिनमा हामीले अर्को टपिक्स पढ्छौँ, तेस्रो दिनमा पढ्छौँ, चौथो दिनमा, र त्यसलाई नोट पनि लेख्छौँ। यसरी प्रत्येक दिन जसरी हामी कुनै ट्रेनिङ सेन्टरमा गएर पढ्छौँ त्यसै गरी नै यसमा वान बाई वान के त व्याख्या गरिएको छ। जस्तो वान ड्राइभ भनेको के हो, कन्ट्रोल बक्स भनेको के हो त भन्ने कुराहरू। जस्तो हेर्नुहोस् त, यहाँ म क्लिक गर्छु, यसले पढाएको हुन्छ।
अब हामी विन्डोज कन्ट्रोल बक्सको बारेमा हेर्दैछौँ। विन्डोज कन्ट्रोल बक्स भनेको के हो, यसमा के के कमान्डहरू पर्छन् भन्ने कुरा छ। हेर्नुहोस्, विन्डोज भनेको जब हामी डिस्क पिसी अथवा यो सर्भर भन्ने जुन विन्डोज खोल्दछौँ यसलाई हामी विन्डोज भनेर भन्दछौँ। यो
यसरी हैन, यो सबै कुराहरू। अब नेपाली टाइपिङ कसरी गर्ने, त्यसै गरी एक्सटेन्सन भनेको के हो, पेन्ट प्रोग्राम कसरी खोल्ने, कपी कसरी गर्ने, यी सबै कुराहरू के त फाइल व्यवस्थापन कसरी गर्ने, यो कुराहरू हामी फन्डामेन्टलमा अध्ययन गर्नेछौँ। यहाँमा सबै कुराहरू देखाउन सम्भव छैन, किनभने यसले धेरै टाइम कन्ज्युम गर्छ। यहाँहरूलाई मैले यसमा के के छ भन्ने कुरा पनि देखाउनु पर्ने हुन्छ। त्यसले गर्दा यो हामी जसरी हामी कुनै इन्स्टिट्युटमा ट्रेनिङ सेन्टरमा गएर पढ्छौँ, हामीले जसरी कुनै ट्रेनिङ सेन्टरमा गएर पढ्छौँ त्यसरी नै यसमा के त वान बाई वान सिकाइएको छ। अब हामीले के गर्यौँ, फन्डामेन्टलमा पढ्यौँ। अब त्यस्तै गरी माइक्रोसफ्ट वर्डमा, माइक्रोसफ्ट वर्ड भनेको के हो पहिलो दिनमा, त्यस्तै गरी यो प्याराग्राफ कसरी गर्ने, होम ट्याबभित्र के के छन्, यहाँ हेर्नुहोस् त, म सानो यसमा क्लिप देखाउँछु।
अब हामी होम ट्याब अन्तर्गत रहेका विभिन्न कमान्ड्सहरू हेर्दैछौँ। त्यसको लागि यहाँहरूले होम ट्याबमा गएर क्लिक गर्नुपर्छ। अर्को बनाउन चाहन्छु, यसलाई मैले सिलेक्ट गरौँ, अलिकता छाया जस्तो परेको। ल, विभिन्न स्टाइलले हामी के गर्न सक्छौँ, टेक्स्टलाई चेन्ज गर्न सक्छौँ। Increase font size, decrease font size, paragraph. Home ट्याबमा रहेका विभिन्न क्याटेगोरिजहरूमध्ये प्याराग्राफ एउटा क्याटेगोरी हो। गर्नुहोस्, त्यसको किन यो अक्षरको लागि छुट्टै कलर चाहियो मलाई, म के गर्छु टेक्स्टको लागि यो चाहिँ प्याराग्राफको लागि बोर्डर भयो, म अक्षरको लागि बोर्डर गर्न चाहन्छु, सेलेक्ट गरेँ। त्यसपछि यहाँ के छ, यहाँ बसेर मैले कलर गरेँ भने के हुन्छ, पुरै ओल्लो छेउदेखि पल्लो छेउसम्म कलर बन्न जान्छ। हेर्नु,
भनेपछि यहाँ चाहिँ के त जे जे पढ्नुपर्ने कुराहरू छ माइक्रोसफ्ट वर्डमा रहेका फङ्सनहरू, कमान्डहरू, त्यो सबै कमान्डहरूलाई के त स्टेप वाइज पढाइएको छ। अब त्यसपछि नोट लेख्ने, राइटिङ सेसन भनेको चाहिँ हामी जसरी ट्रेनिङ सेन्टरमा गएर हामी पढ्छौँ नि, लेख्छौँ नोट, त्यसरी नोट लेखाइएको छ। सेकेन्ड डे हो, अर्को दिन हामी पढ्छौँ, त्यसको एक्सर्साइज, त्यसको प्र्याक्टिकल युज कसरी गर्ने त, म एक्सर्साइज 2 मा गएँ अरे मानौँ।
अब हामी अर्को एक्सर्साइज हेरौँ। अलि ठुलो बनाउँ र यसको बिचमा ग्याप कति छ त्यो पनि
अब त्यो एउटा एक्सर्साइज दिएको छ, त्यो एक्सर्साइजलाई चाहिँ कसरी सल्भ गर्ने भनेर सिकाइएको छ। यसरी के त प्रत्येक कुराहरूलाई यहाँनिर छ। एउटा सानो क्लिपमा गर्छु।
बोर्डर एन्ड सेडिङ अन्तर्गतको हामीले दुईवटा काम गरिसक्यौँ। टेक्स्ट बोर्डर सेलेक्ट गर्छु, यो त भयो के त प्याराग्राफ बोर्डर मात्रै गरेर राख्नु। अलिकता मोटो चाहियो भने म यसरी मोटो साइज गर्न सक्दछु, तर यसको कलर कस्तो चाहियो यस्तो ल, अथवा मैले यस्तो राखिदिएँ। ओके, यसरी हामी के गर्न सक्छौँ, बोर्डर सेट गर्न।
जसरी पढाइएको छ यहाँले पढ्ने, त्यसपछि प्र्याक्टिस गर्ने, पढ्ने, प्र्याक्टिस गर्ने। एभ्री डे जति डे वाइज रूपमा देखाइएको छ त्यो प्रत्येक दिनलाई यहाँले फलो गर्नुभयो भने टोटल्ली के गर्न सक्नुहुन्छ, 100% काम गर्न सक्नुहुन्छ। त्यो तरिकाले यसमा देखाइएको। जस्तो टेबलमा 5वटा 4वटा एक्सर्साइजहरू छन्, यहाँनिर क्लिपहरू छन्, तपाईँले पूर्ण रूपमा त्यसलाई फलो गर्नुभयो भने सबै जान्नुहुन्छ।
टेबल टुल अन्तर्गत भने यो जुन किसिमको दुई वा दुई भन्दा बढी सेलहरूलाई एउटै सेलमा कन्भर्ट गर्ने काम मर्ज सेलले गर्दछ। गरेर स्यालेरी भन्छु।
अब यो सिरियल यसलाई म के गर्छु
भनेपछि यी सबै सबै कुराहरू यसमा टपिक्सहरू छ जसबाट तपाईँले के त पूर्ण रूपमा ज्ञान प्राप्त गर्न सक्नुहुन्छ। अर्को छ माइक्रोसफ्ट एक्सेल। एक्सेलमा जसरी हामीले वर्ड छ त्यसरी नै एक्सेलको पनि सबै कुराहरू, कसरी अपरेटर युज गर्ने, कसरी फङ्सन युज गर्ने।
Important terms. अब हामी माइक्रोसफ्ट एक्सेलमा प्रयोग हुने महत्त्वपूर्ण टर्म्सहरूलाई हेर्दैछौँ। रेफरेन्स के हो त? रेफरेन्स भनेको reference means cell address which is changeable. There are three types of reference. रेफरेन्सलाई हामी सेल एड्रेस भनेर भन्दछौँ।
यसरी पहिला नोट, त्यसको स्टडी, त्यसको चाहिँ सबै कुराहरू वान बाई वान पढ्दै हामी जान्छौँ। अब हेर्नुहोस् त, यहाँ प्रत्येकलाई के गरिएको छ, जसरी हामी
If फङ्सन। माइक्रोसफ्ट एक्सेलको महत्त्वपूर्ण फङ्सनहरूमध्ये अर्को महत्त्वपूर्ण फङ्सन भनेको if function हो। हुनाले अब 3 ग्रेटर देन 2,
यसरी प्रत्येकलाई एक्सर्साइज गर्ने, त्यसको इम्प्लिमेन्टेसन, लजिक भनेको के हो, लजिकल्ली त्यसलाई कसरी एक्सेलमा इम्प्लिमेन्ट गर्ने, हाम्रो डाटाहरू, हाम्रो नम्बरहरूलाई कसरी क्यालकुलेसन गर्ने भन्ने कुराहरू एक्सेलमा सबै कुराहरू सिकाइएको छ। यो सबै एक्सेलमा पढ्नुपर्ने कुराहरू भयो। त्यस्तै पावर पोइन्ट छ यसमा, त्यस्तै गरी इमेल इन्टरनेट छ। इमेल इन्टरनेटमा धेरै कुराहरू छ यहाँ अहिलेको नयाँ, कसरी इमेल क्रिएट गर्ने, कसरी मेल अरूलाई पठाउने, कसरी रिसिभ गर्ने, सर्च इन्जिन भनेको के हो, गुगल ड्राइभलाई कसरी युज गर्ने, यी सबै कुराहरू इन्टरनेटमा यसमा देखाइएको छ। त्यस्तै गरी हार्डवेयरमा पनि त्यही कुराहरू छन्। त्यस्तै गरी नेटवर्क इन्ट्रोडक्सन, ल्यान, टोपोलोजी भनेको के हो, त्यस्तै गरी आइपी एड्रेस भनेको के हो, त्यसको एक्सर्साइजहरू, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने भन्ने कुराहरू यसमा राखिएको छ। अर्को छ महत्त्वपूर्ण छ क्यु बेसिक। विशेष गरी स्कुल लेभलमा पढ्ने विद्यार्थी भाइ बहिनीहरूका लागि क्यु बेसिक धेरै महत्त्वपूर्ण छ, किनभने यसमा लजिकल कुराहरू सिकाइएको छ। त्यसैले धेरै भाइ बहिनीहरूलाई क्यु बेसिक गाह्रो लाग्छ। यदि यसलाई राम्रोसँगले इम्प्लिमेन्ट गर्नुभयो भने यसमा जिरोबाट क्यु बेसिकको फुल फर्मदेखि लिएर यसभित्र रहेका साना साना कुराहरू हुँदै एडभान्स कुराहरू यसमा राखिएको छ। सानो क्लिप देखाउँछु यहाँ, हेर्नुहोस् त।
लजिकल एन्ड के हो त? लजिकल एन्ड भनेको अब हामी यसलाई विस्तृत रूपमा व्याख्या गर्नेछौँ। योभन्दा अघिल्लो क्लासमा हामीले लजिकल एक्सप्रेसनहरूको बारेमा हेऱ्यौँ, जसमा एउटा लजिकल एक्सप्रेसनबाट त्यसको रिजल्ट कस्तो आउँदो रहेछ त भनेर हेऱ्यौँ। लजिकल एक्सप्रेसनबाट सधैँ लजिकल रिजल्ट निस्किन्छ अथवा लजिकल रिजल्ट भनेको या त ट्रु हुन सक्छ या त फल्स हुन सक्छ। अब त्यो भनेको एउटा एक्सप्रेसन थियो। अब एक भन्दा बढी अथवा दुई वा दुई भन्दा बढी लजिकल एक्सप्रेसनलाई एन्डको प्रयोग गरेर जोड्दाखेरि त्यसको रिजल्ट कस्तो आउँदछ त, त्यसको बारेमा हामी हेर्दैछौँ। अब मैले यहाँ केही भ्यालु देखाउँछु। 3 greater than 2 and 5 greater than 10। यहाँ दुईवटा लजिकल एक्सप्रेसन छ, हेर्नुहोस् त, यहाँ दुईवटा लजिकल एक्सप्रेसन छ, 3 greater than 2 and 5 greater than 10। अब ल हेर्नुहोस्, यो दुईवटा लजिकल एक्सप्रेसनलाई हामीले पार्सियल्ली अथवा फरक फरक तरिकाले, छुट्टा छुट्टै तरिकाले त्यसको रिजल्ट निकालौँ। अब ल भन्नुहोस् त तपाईँले, यो पहिलो लजिकल एक्सप्रेसनबाट रिजल्ट कति आउँछ त? हेर्नुहोस् त, पहिलो लजिकल एक्सप्रेसनबाट रिजल्ट कति आउँछ? 3 ग्रेटर देन 2 भनिएको छ, 3 2 भन्दा ठुलो छ, यो सही हो। रिजल्ट के आउँछ त? के आउँछ? ट्रु आउँछ। ट्रुलाई हामी टी भन्यौँ। त्यसपछि एन्ड। अब अर्को 5 ग्रेटर देन 10 भनिएको छ अथवा 5 10 भन्दा ठुलो छ, तर वास्तवमा ठुलो त छैन, सानो छ। त्यसैले यो के आउँछ? फल्स आउँछ। फल्सलाई एफ लेखिदिउँ। अब हेर्नुहोस् यहाँ के छ? एउटा ट्रु छ, एउटा के छ? ट्रु छ, अर्को फल्स छ। अब बीचमा के छ? एन्ड छ। एन्ड भनेको के हो भने त्यहाँ दिएको लजिकल एक्सप्रेसन मध्ये सबै लजिकल एक्सप्रेसन ट्रु छ भने रिजल्ट ट्रु आउँछ, होइन त्यहाँ दिएको लजिकल एक्सप्रेसन मध्ये कुनै एउटा पनि फल्स छ भने त्यहाँ रिजल्ट के आउँछ? फल्स आउँछ।
यसरी यसमा व्याख्या गरे सबै कुराहरू वान बाई वान यसमा दिएको छ। यसमा एउटा स्केप गरेर होइन, विद्यार्थी भाइ बहिनीहरूले कसरी जिरोबाट बुझ्न सक्नुहुन्छ त्यसको सबै कुराहरू फन्डामेन्टल कन्सेप्ट यसमा दिएको छ, जसबाट मैले यहाँ सबै कुराहरू देखाउन त सम्भव छैन। जबसम्म यो रियल हेर्नुहुन्न यहाँले सबै कुराहरू देख्न पाउनुहुन्न, त्यसले गर्दा यसमा सबै कुराहरू राखिएको छ।
If then statement formula हो, टु होइन कि यो गो टु हटाइ ए भनेर लेखिदिन्छु। ल अब यहाँ इन्ड गरिदिन्छु। यहाँ हेर्नुहोस् है, यो मैले के त क्यु बेसिकमा यति प्रोग्राम लेखेँ, बुझ्नुभयो नि होइन? कुनै कन्फ्युज छ? अब यहाँ हेर्नुहोस् त, अब यहाँ के छ? यो लजिकल एक्सप्रेसन हेर्नुहोस्, यहाँ लजिकल एक्सप्रेसन हेर्नुहोस्। यो लजिकल एक्सप्रेसन के छ? यहाँ हेर्नुहोस् त, यो एउटा लजिकल एक्सप्रेसन हो। ए को मान 20 छ, बी को मान 10 छ। यदि ए बराबर बी छ भने ए बराबर बी हुन्छ? हुँदैन, किनभने ए को मान 20 र बी को मान 10 छ भनेपछि बराबरी छैन। त्यस्तो अवस्थामा A is equal to B भनेर लेख्दैन। यसलाई म के गरिदिन्छु? एक्जिक्युट गर्छु, अल्ट आर गर्छु, त्यसपछि एस गरिदिन्छु। रिजल्ट केही पनि आउँदैन, खाली आउँछ। हेर्नुहोस् त, खाली आउँछ, किनभने हामीले केही रिजल्ट हुने खालको तरिकाले कन्डिसन बनाएका छौँ, तर त्यहाँ त्यो अनुसारको मिलेन, सेटिस्फाई भएन। अब यहाँ 20 गरिदिन्छु, ए र बी बराबरी छ, त्यसैले रिजल्ट के छ? ए इक्वल टु बी भनेर प्रिन्ट गर्छ। अल्ट आर एस गरिदिन्छु, हेर्नु त, ए इक्वल टु बी भनेको भनेन, भनेपछि हामीले कन्डिसन सेटिस्फाई गरायो भने रिजल्ट के आउँछ? यो ट्रुपट्टिको पार्ट हो।
यसरी हामीले हेर्न सक्छौँ। यो सेकेन्ड लेभलको भयो, अर्को थर्ड लेभल छ। यसमा हेर्नुहोस् त, थर्ड लेभल नेस्टेड इफको एक्सर्साइज।
अब क्यु बेसिकमा यस्तो खालको सेप कसरी ल्याउने त? योभन्दा अघिल्लो क्लासमा हामीले धेरैवटा लुपको प्रयोग गरेर यस्तो खालको काम गर्यौँ, तर त्यहाँ नेस्टेड लुपको प्रयोग गरेका थिएनौँ। अब नेस्टेड लुपको प्रयोग गरेर यसलाई काम गर्न सक्छौँ सजिलो तरिकाले, तर अलिकता हामीले आइडिया लगाउनु पर्छ। अब हेर्नुहोस् त, पहिलो रोमा जाउँ त। पहिलो रोमा जम्मा यहाँ 5वटा रो र 5वटा कोलम छ। पहिलो रोमा नम्बर अफ कोलम्स कतिवटा छ? 5वटै छ। सबभन्दा पहिला पेपरहरू गर्नुहोस् है तपाईँको कम्प्युटरमा बसेर। जस्तो यसलाई म 1 to 5 हुन्छ,
यसरी यसमा दिएको छ। अब यसमा एक्सर्साइज, त्यसपछि क्यु बेसिकमा गरिएको छ, लेभल 4 फ्लो चार्ट कसरी गर्ने, यो सबै कुराहरू, लेभल 5।
अब अर्को हेर्नुहोस् त, कल बाई रिफरेन्स,
यसरी। त्यस्तै गरी फाइल ह्यान्डलिङ।
ल अर्को क्वेसन हेर्नुहोस् है, अब यसलाई कसरी गर्ने त? म 1 to 11 होइन, यहाँ जान्छ के हुन्छ, हामीले चाँडो होस् भनेर मैले टाइप गरिसकेँ। अब टाइप गरेको कुरालाई मैले के त यहाँ देखाउँदैछु, हेर्नुहोस् त।
यसरी क्यु बेसिकमा रहेका डिटेल कुराहरू जुन एससी लेभलको विद्यार्थी भाइ बहिनीहरूले पनि यसबाट के त पूर्ण रूपमा लाभ लिन सक्नुहुन्छ। यो के हो त? क्यु बेसिक। त्यस्तै गरी माइक्रोसफ्ट एक्सेसमा रहेका कुराहरू, धेरै कुराहरू यसमा राखिएको छ जुन हामी एससी लेभलमा स्टडी गर्नेछौँ। हेर्नुहोस् त,
हामीले सेलेक्ट क्वेरी हेऱ्यौँ, डिलिट तरिकाले फरक। अब क्यालकुलेसन तपाईँ केलाई गर्न चाहनुहुन्छ, क्यालकुलेसन क्यालकुलेटर फिल हो यो चाहिँ टोटल गरे जस्तो
यसरी। त्यस्तै गरी अर्को छ HTML। हेर्नुहोस् त।
अब टेबलको बाँकी काम माथिको लागि एउटा तिनटा ग्रुप बनाइदिएँ, देख्नुभयो। अब यसलाई म कन्ट्रोल एस गर्छु।
यसरी हामीले के गर्यौँ, अफिस प्रोग्रामलाई हामीले सक्यौँ। अब यहाँ अर्को छ ग्राफिक्स मास्टर, अथवा जो चाहिँ ग्राफिक्समा राम्रो बन्न चाहनुहुन्छ उहाँहरूले यो पढ्नुहुन्छ फेरि। अब ग्राफिक्समा सबभन्दा सुरुमा छ फोटोसप। फोटोसप भन्दा सबभन्दा पहिला के त हामीले ग्राफिक्स डिजाइनमा चाहिँ हामी के गर्छौँ भन्दाखेरि फोटोसपको टुल प्रयोग गर्न थाल्छौँ। एक्चुअली के हो त, ग्राफिक्स भनेको कलर कम्बिनेसन हो, कुन कलरलाई कस्तो कलर म्याच गर्छ भन्ने कुराको यो जिरोबाट, ग्राफिक्सको जिरोबाट यसमा के त सिकाइएको छ।
यहाँ हेर्नुहोस् त, यो के हो त? यसलाई हामी कलरमा कलर व्हील भनेर भन्दछौँ। हेर्नुहोस् त, भनेपछि यहाँबाट के बुझ्नुहुन्छ यहाँले, प्रत्येक डिग्रीमा एक एकवटा कलर हुन्छन् भन्ने कुरा यहाँले बुझ्नु पर्यो। अब लास्सो टुलमा रहेका बाँकी कामहरूलाई सानो यसलाई 5 गरिदिनुहोस् ल। अब हामी कम्प्युटर
यसरी हामीले विभिन्न कामहरू हामीले यहाँ बनाउन सक्दछौँ यो फोटोसपको माध्यमबाट। त्यस्तै गरी इलुस्ट्रेटर भन्ने छ, इलुस्ट्रेटरमा यसरी डे वाइज क्लासहरू यसमा राखिएको छ।
अब यहाँ अर्को सेप टुलहरू हेरौँ, जस्तो यहाँ रेक्टेङ्गल टुल, यो कन्ट्रोल डी, यो के भयो त? यसलाई म के गर्छु भने यसलाई फेरि यो रोटेटमा जान्छु, त्यसमा अब यो अल्ट प्रेस गर्छु, कहाँनिर सेन्टर बनाउने यहाँनिर ल। अब यसलाई म 6 डिग्री, 6लाई पनि 360लाई पनि 6ले भाग जान्छ हैन, यो 6 गरिदिन्छु। अब यसलाई म कपी गरिदिन्छु, यसलाई कन्ट्रोल डी गरिदिन्छु ल। ल हेर्नुहोस् के भयो, यसरी हामीले बनाउन सकिने। हेर्नुहोस् त, यसलाई हामीले के गर्यौँ, सेलेक्ट गरौँ। अब यसको कलर कस्तो राख्न चाहनुहुन्छ तपाईँ, यसलाई मानौँ रातो कलर राख्न चाहनुहुन्छ भने के त यस्तो खालको डिजाइन बन्दछ। अब यो यसलाई समात्दाखेरि ग्रुप नछुटोस् भन्नको लागि सेलेक्ट गरौँ, राइट क्लिक गरेर के त ग्रुप गरिदिउँ ल। अर्को टुल हेर्नुहोस्, त्योभन्दा पहिला म एउटा सेप लिएर आउँछु ल। यो न यसलाई अब बल्ल देखिन्छ, यसलाई अलिक धेरै गर्दा मात्रै चाहिँ देखिन्छ, हेर्नुहोस् होइन। यसलाई गर्नुहोस्, अब देखिन्छ, देख्नुभयो यो। अहिले यसलाई जिरो गर्नुहोस् ल, यसलाई कति गर्नुहोस्, 5 मात्रै गर्नुहोस्, अहिले धेरै नगर्नुहोस्, धेरै गऱ्यो भने बुझ्नुहुन्न, फेरि 10 गर्नुहोस् न होइन। ल अब यसलाई कपी गर्नुहोस्, प्रिभ्यू भइसक्यो, कपी गर्नुहोस्। कपी गरिसकेपछि यहाँ के भयो, यस्तो खालको बन्यो। कन्ट्रोल डी गर्नुहोस् अथवा object transform transform again, control D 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 D, हेर्नुहोस्
यसरी हामीले विभिन्न खालको भेक्टर डिजाइन सम्बन्धी कामहरू, स्पेसल्ली इलुस्ट्रेटरले भेक्टर डिजाइन गर्नको लागि काम गर्छ, फोटोसपले रेस्टर डिजाइन गर्नको लागि। भनेपछि हेर्नुहोस् त यहाँ यो विभिन्न खालको डिजाइन गर्नको लागि हामी के गर्न सक्छौँ, इलुस्ट्रेटरलाई युज गर्न सक्छौँ। यहाँ हेर्नुहोस् त।
अब यो टास्कलाई कम्प्लिट गरौँ है। त्यसको लागि यो घर एकै कलरको त हुँदैन, फरक फरक कलरहरू बनाउन सकिन्छ। अब हेर्नुहोस् त, म यसको यो घरमा जान्छु, अब यसलाई अनग्रुप गर्छु, राइट क्लिक गरेर यसलाई अनग्रुप भन्ने छ। अनग्रुप गरिसकेपछि यो यहाँ क्लिक गर्छु, अनग्रुप,
हेर्नुहोस् त, यसमा क्लिक गरेँ, यो पाटो सेलेक्ट भयो। अब यसलाई के गर्न सकिन्छ, कलर अर्कै राख्न सकिन्छ। यसको ब्याकग्राउन्डको कलर कस्तो राखिदिने, मानौ म यस्तो राखिदिन्छु, यसलाई यस्तो कलर, यसलाई चाहिँ थिएँ, फेरि पछि मेटिदिएँ कि, यसलाई सेलेक्ट गर्छु, यसलाई सेन्ड टु ब्याक गरिदिन्छु, एरेन्ज सेन्ड टु ब्याक। अब यसको कलर के छ भने यसको पुरै यसलाई मिक्स कलर गरिदिन्छु। यसको ग्राडियन्ट, यसलाई ग्राडियन्ट चाहिँ कस्तो भने यसलाई ग्राडियन्ट बनाउन सक्नुहुन्छ। जस्तो अहिले म यसलाई डबल क्लिक गर्छु, अलिकता ग्रिन पनि मिसिएको हैन, यता माथि चाहिँ यो छ, यसलाई चाहिँ 90 गरिदिन्छु ल, 90 भनेपछि टोटली 90 ल। हेर्नुहोस् त अलिअलि ल यति भयो। यसलाई म मिनिमाइज गरिदिएँ, यसलाई मिनिमाइज, यसलाई क्लोज, यसलाई क्लोज। ल हेर्नुहोस् त यहाँ हामीले एउटा सिम्पल एउटा डिजाइन गर्यौँ। यसलाई
हेर्नुहोस् त, यसरी हामीले के गर्न सक्यौँ त, एउटा डिजाइन गर्यौँ। यसरी देखाइएको छ। यसरी प्रत्येक चाहिँ के त टपिक्सहरूमा यसलाई देखाइएको छ।
अब विन्डो मेनु अन्तर्गतको रेकर्डिङ भनेको छ भनेको रेकर्डिङ भइरहेको छ
यसरी इलस्ट्रेटरको फर्स्ट पार्टमा, इलस्ट्रेटरको सेकेन्ड पार्टमा यसको इम्प्लिमेन्टेसनहरू।
अब एउटा घरको लोगो डिजाइन गर्न गइरहेका छौँ। जुमलाई यति गरिसकेपछि यहाँनिर पोइन्ट गर्ने। अब यो डाइरेक्ट यहाँ अर्को एउटा सिम्पल डिजाइन गरौँ, क्लिक गरेँ, एकदम नजिकै बस्छु पनि आयो। अब यहाँ यस्तो खालको देख्नुभयो, ल एउटा लाइन तान्यौँ। त्यस्तै गरी अर्को अब्जेक्ट मेनुभित्र कस्तो खालको यसको कलर यो यहीँ छ, यसलाई बाहिरसम्म निकालिदिन सक्नुहुन्छ।
यसरी फरक फरक डिजाइनहरू कसरी निकाल्ने भन्ने कुरा देखाइएको छ।
अब अघिल्लो क्लासलाई नै कन्टिन्यू गरौँ। पछि जान्छु अनि साउन्ड पाउनुहोस् है, यसलाई म के गर्नुपर्छ होला, किनभने आरजिबी चुज गर्न लागि डिजाइन गर्दै हुनुहुन्छ, फेरि रिपिट गर्नुहोस् होइन यहाँले। अब यो त मैले एउटा डिजाइन दिएँ,
Calendar design, simple calendar design.
हेर्नुहोस् त। अब हामी अर्को यहाँबाट यस्तो ब्रिङ टु फ्रन्ट गर्छु, एरेन्ज ब्रिङ टु फ्रन्ट गरौँ। अब यसलाई अब बाँकी काम अगाडि गरौँ है, यति नै होस् है। शनिबारलाई चाहिँ अन्डु केलाई थाहा छ यो रेड। अब यसलाई अलिक पोजिसनिङ गर्नुहोस्। अब यो भिजिटलाई लेफ्टमा राख्दा अलि राम्रो। किबोर्डमा रहेको यहाँले के गर्नुहोस्, या थिचेर
यसरी
एवं रीतिले अब यहाँ सबै
डिजाइन देखाइएको छ। अब यसरी कसरी गर्ने, त्यस्तै गरी इलस्ट्रेटरमा कसरी काम गर्ने भन्ने कुराहरू यसरी सिक्न सकियो। त्यस्तै अर्को छ वेब मास्टर। वेब मास्टरभित्र पनि विभिन्न कामहरू छ। सीएसएसमा कसरी काम गर्ने, जस्तो सीएसएसमा कसरी डिजाइन गर्ने।
अब मार्जिनको लागि बाँकी कुराहरू हेरौँ।
यहाँ हेर्नुहोस्, हामीले मार्जिन टपमा कति छोड्ने, राइटमा कति छोड्ने, बटन यसमा म फास्ट दुईटा डिप र त्यसको अब छ। अब त्यस्तै गरी अब यो फ्लोट चाहिँ यसलाई हटा, फ्लोटलाई क्लियर गरोस्
यसरी। बुटस्ट्र्याप।
त्यस्तै गरी बटन अन्तर्गतको अर्को छ बटन ग्रुप BTN। त्यस्तै गरी जस्तो म के गर्छु, बनाउन चाहनुहुन्छ, अब यहाँ गएर F5 press गर्नुहोस्। हेर्नुभयो, यसरी हामी के गर्न सक्छौँ, यसलाई भर्टिकल डिफाइन गर्न पनि सक्दछौँ। अबको क्लासमा हामी ग्रुप बटनमा मेनु एड गर्नेछौँ। अब कसरी मेनु बनाउने त्यसलाई हेरौँ। यहाँ गएर F5 press गर्नुहोस्। यसो गर्दा के त यो फुल स्क्रिन बन्न जान्छ। हेर्नुहोस् त, यसलाई अलिक सानो भयो भने यो बरु सानो बन्छ, तर यो खुम्चिँदै जान्छ। हेर्नुहोस् त, यो यसरी यसलाई मैले फुल स्क्रिन गरिदिएँ। अब म के चाहन्छु, यहाँनिर ड्रप डाउन मेनु चाहन्छु। अब ड्रप डाउन मेनुको लागि हामीले प्रयोग यसरी हामीले के गर्यौँ, मेनुज बनायौँ। मेनु भन्नाले तल समथिङ केही छ भन्ने जस्तो बनायौँ। देख्नुभयो, HREF group राखेपछि ड्रप डाउन। यति गरेँ मैले। यति गरिसकेपछि ग्राफिक डिजाइनमा अब यहाँ टपिक्सहरूमा राखिदिन्छु। यहाँ राखिदिएँ के भने राखिदिएँ। यो गर्दा देख्नुभयो, एवं रीतिले हामीलाई जतिवटा चाहिन्छ त्यतिवटा हामी के गर्न सक्छौँ, यस्तो खालको मेनुहरू क्रिएट गर्न सक्दछौँ। यसलाई के गर्नुहोस्, अलि सानो गर्नुहोस् हैन। यो अर्को महत्त्वपूर्ण टपिक छ नेभिगेसन बार। ट्याग चाहिँ म एङ्कर ट्याग ए खालको म बनाउन चाहन्छु भनेको त्यस्तै खालको। अब त्यस्तै गरी हेर्नुहोस् त, म के गर्छु भने त्यस्तै गरी इनपुट टेक्स्ट बक्सलाई ए कन्ट्रोल एस गरौँ, ह्याज राखिदिनुहोस्। अर्को के त वार्निङ, WRNING warning, यसलाई रिफ्रेस गर्नुहोस्। देख्नुभयो,
यसरी हामी के गर्न सक्छौँ, यो देखाउन सक्छौँ। त्यस्तै गरी जाभास्क्रिप्ट छ, जति पनि कमान्डहरू जाभास्क्रिप्टका कमान्डहरू यसमा राखिएको छ। यहाँ
अघिल्लो क्लासमा हामीले एउटा सिम्पल कन्स्ट्रक्टर सहितको क्लास बनायौँ जसमा कुनै पनि प्यारामिटर भ्यालु थिएन। अब कन्स्ट्रक्टरमा प्यारामिटर भ्यालु हामी सेट गर्दैछौँ। त्यसको लागि हेर्नुहोस् त, यो कन्स्ट्रक्टर छ, म चारवटा भ्यालु पास गर्दैछु। त्यसको लागि name comma colour COLOR comma weight comma status, मैले चारवटा यो भेरिएबल बनाएँ यहाँ। अब उताबाट भन्नाले जब हामी अब्जेक्ट इनिसियलाइज गर्छौँ, इनिसियलाइज गरिसकेपछि यो भ्यालुहरू यहाँ आउँछ र कन्स्ट्रक्टर अटोमेटिकली कल हुन्छ। यो नेम यसमा हामी सेट गर्दैछौँ। नेम भनेको यसमा राख्ने अथवा class first time at the
यसरी। त्यस्तै गरी अर्को छ जेक्वेरी।
त्यस्तै गरी अब अर्को यसको काम हेर्नु त, अब भनेर डम्प भन्ने भेरिएबल बनाउँ, भ्यार dump equal to यसमा खाली राखिदिन्छु हो।
जेक्वेरी।
यसमा त्यस्तै गरी अघिल्लो क्लासलाई नै कन्टिन्यू गरौँ। अप्सन त यतिमा अटेको छ भनेपछि यति एक्स्ट्रा एरिया किन चाहियो त? यसलाई अटो मिला भन्नको लागि हामी के गर्छौँ, बाई डिफल्ट फल्स हुन्छ हैन, म यसलाई ट्रु गरिदिन्छु। यसलाई मैले सेभ गरेँ, यहाँ गएर रिफ्रेस गर्छु। देख्नुभयो कति सानो ठिक्कको बन्यो नि त हैन। यो चाहिँ अटोमेटिक मिलाउँछ, साइज अटो एडजस्ट गर्छ।
यति पनि यहाँले कुरा बुझ्नुभयो। त्यस्तै गरी यसको बाँकी काम हेरौँ। पछि यसरी हामी के गर्छौँ, कुनै पनि काम गर्न सक्छौँ। आशा छ यसबाट यहाँले धेरै कुराहरू सिक्नुभयो।
अर्को छ MySQL। MySQL मा कसरी काम गर्ने हेर्नुहोस् त, सबै कुराहरू MySQL को डिटेल यसमा छ।
जोइन राइट पार्टको चाहिँ के भयो भने गरेँ र राइट पार्टको चाहिँ मिल्ने मिल्ने मात्रै यो टेबल पनि हामीले क्रिएट गर्यौँ। चाइल्ड टेबलमा, प्यारेन्ट टेबलमा यति डाटा छ, चाइल्ड टेबलमा के छ? चाइल्ड टेबलमा कुनै पनि डाटा छैन। चाइल्ड टेबलमा म इन्सर्ट गर्न चाहन्छु, यहाँ 2 गरिदिन्छु। भनिसकेपछि अब यहाँ के के छ यसलाई सेलेक्ट गरेर हेरौँ।
PHP।
अघिल्लो क्लासमा हामीले यतिसम्म गऱ्यौँ, जहाँ चाहिँ ग्लोबल भेरिएबलमा रहेको भ्यालुलाई लोकल ठाउँमा प्रिन्ट गर्ने काम गऱ्यौँ। अब म के चाहन्छु भने यसलाई म अहिले यत्तिकै छोड्छु र माथि जान्छु। अब म यो पहिलो छ नि फर्स्ट फङ्सन छ, फर्स्ट फङ्सनबाट म यसको भ्यालु चेन्ज गर्न चाहन्छु। अघिल्लो कामलाई नै कन्टिन्यू गरौँ। नेक्स्ट पेज, यहाँ त भ्यालु हुँदैन अनि यसमा पनि भ्यालु हुँदैन। हामीले यसलाई पोस्ट अथवा गेट त गरेकै छैनौँ नि त, हैन? अहिलेसम्म के गर्यौँ भने हामीले प्रपर्टी बनायौँ। अब मैले मेथड बनाउँदैछु। क्लासभित्र मेथड भनेको फङ्सन हो। जस्तो हेर्नुहोस् त, म के गर्दैछु, फङ्सन क्रिएट गर्दैछु। हामीले कार भन्ने क्लासभित्र दुईवटा प्रपर्टी बनायौँ, पब्लिक नेम र कलर। अब म अर्को फङ्सन बनाउँछु। यो भनेको मेथड हो, मेथड। अब यो मेथड कसरी बनाउने? फङ्सन। अब यसमा के गर्छु, प्रश्न पारौँ ल। सेट भनेको चाहिँ राख्नु, गेट होइन। सेट भनेको असाइन गर्नुहुन्छ त्यही अब्जेक्टमा बस्दछ। र हामीले क्लासको बारेमा बुझ्यौँ, अब्जेक्टको बारेमा बुझ्यौँ। अब अर्को टपिक छ कन्स्ट्रक्टर। कन्स्ट्रक्टर के हो त, यसलाई बुझौँ। कन्स्ट्रक्टर भनेको त्यस्तो खालको विशेष किसिमको फङ्सन हो। अर्थात् कन्स्ट्रक्टर भनेको क्लासभित्र रहेको विशेष किसिमको फङ्सन हो, जुन जब कुनै पनि क्लासको अब्जेक्ट इनिसियलाइज गरिन्छ, कन्स्ट्रक्टर अटोमेटिकली कल हुन्छ। सरल भाषामा भन्ने हो भने कुनै पनि क्लासको अब्जेक्ट क्रिएट हुँदाखेरि कन्स्ट्रक्टर अटो कल हुन्छ।
यसरी यहाँनिर।
त्यस्तै अब यसको बाँकी काम हेरौँ। अब यसलाई म सेभ हो, एडिट गरौँ। एडिट गरिसकेपछि यहाँ के, यसलाई मैले के गरौँ, भ्यू गरौँ हैन। भ्यू भनेपछि यो के त, इन्डेक्स। यो हाम्रो कहाँ छ, ए यो छ। भनेपछि भ्यू प्रोडक्ट डट PHP मा पुग्नु पर्यो। अब यसलाई म विन्डो डट लोकेसन। अबको हाम्रो टपिक छ लिमिट।
यसरी के गरिएको छ यहाँ देखाइएको छ। अब यो बेसिक ल्याङ्ग्वेजमा चाहिँ जेनरल कुराहरू जुन अङ्ग्रेजीमा हामीलाई नभई नहुने कुराहरूमा 30 दिनको क्लास राखिएको छ। यो चाहिँ हामीले स्पेसल्ली इङ्ग्लिस ल्याङ्ग्वेज पढाउने भन्दा पनि जो कम्प्युटर पढ्नको लागि केही कम्प्युटरमा एक्सपर्ट बन्न चाहन्छ भने इङ्ग्लिसले गर्दा पनि कम्प्युटरलाई प्रब्लम बनाइरहेको हुन्छ। त्यसैको लागि हामीले यो चाहिँ इङ्ग्लिसको न्यूनतम ज्ञान राखेका हौँ। यसमा यो 3 दिनको, यो जम्मा 30 दिनको क्लास छ। अर्को छ अकाउन्टिङ प्याकेज। अकाउन्टिङ प्याकेजमा चाहिँ सबभन्दा पहिला अकाउन्टिङको कन्सेप्ट सिकाइन्छ, डेबिट क्रेडिट रुल्सहरू सिकाइन्छ। त्यो रुल्स सिकाइसकेपछि
अकाउन्टिङ सिस्टम,
त्यो रुल्स सिकाइन्छ, त्यसपछि त्यसलाई अकाउन्टिङ प्याकेज स्पेसल्ली ट्याली लाई यसमा देखाइएको छ।
पेमेन्ट फर एक्सपेन्सेस अथवा र इन्टर गर्छु, म नो गरिदिन्छु। यसमा पनि के छ, नो भयो। यसलाई कन्ट्रोल ए गरिदिन्छु। ए गरिसकेपछि अब के त अकाउन्टिङ फिचरमा मैले के गरेँ, मैले यहाँ इन्टर गर्छु, लेजर बनाउन चाहन्छु।
यसरी सेल्स कसरी गर्ने, सेल्स रिटर्न कसरी गर्ने, यो सबै कुराहरू यहाँनिर देखाइएको छ। ल, त्यस्तै गरी तपाईँ सी पनि पढ्न चाहनुहुन्छ भने एडभान्स कोर्स भन्ने छ यहाँ। एडभान्स कोर्समा अब यहाँ डस पनि छ, डस कसरी इम्प्लिमेन्ट गर्ने, त्यस्तै गरी अब सी प्रोग्रामिङमा कसरी काम गर्ने।
अब हामी यसलाई प्रष्ट बुझ्नको लागि यसको एउटा इक्जाम्पल हेरौँ। र यो क्यार ए भनेको के हो त? यो जब
यो
अब हामी सी प्रोग्राममा यो दिएको समस्याहरूलाई समाधान गर्न गइरहेछौँ, यो क्वेसन्सलाई सल्भ गर्न।
यसरी सबै कुराहरू यसमा, धेरै कुराहरू यसमा के त समावेश गरेका छौँ। र यो कम्प्युटर ज्ञानबाट हामीले कम्प्युटरको आधारभूत नलेज प्राप्त गर्न सक्दछौँ। यहाँलाई कस्तो लाग्यो यो? आशा छ यहाँलाई यो मन पर्यो होला। यो त भयो के त कम्प्युटर कसरी सिक्ने भन्ने कुराहरू, कम्प्युटर ज्ञानमा राखिएका कोर्स कन्टेन्ट्सहरू। यसबाट यहाँहरूले कम्प्युटरको धेरै कुराहरू सिक्न सक्नुहुन्छ जुन जेनरली हामीले दैनिक जीवनमा प्रयोग गर्दछौँ। एउटा कम्प्युटर ज्ञान प्रत्येक घरको लागि आवश्यकता पर्दछ, किनभने एउटा फ्यामिली इन्भाइरोमेन्टमै एउटा घरको लागि कम्प्युटर ज्ञान भइदियो भने पुरा सबै फ्यामिलीले के त कम्प्युटरमा दक्ष बन्न सक्दछन्। त्यसका लागि कतै जान पनि पर्दैन, घरमै बसेर के त होल फ्यामिली नै कम्प्युटरमा राम्रो साक्षर बन्न सक्दछन्। त्यस्तै गरी स्कुलमा रहेका शिक्षकहरू जसले विद्यार्थीहरूको भविष्य उज्जवल बनाउनुहुन्छ, उहाँहरूको लागि पनि यो सान्दर्भिक हुन्छ। कतिपय शिक्षक शिक्षिकाज्यूहरूले यो कम्प्युटरमा दक्ष नभएको पाइन्छ र उहाँहरूको लागि पनि यो उपयोगी सिद्ध हुन्छ, किनभने उहाँहरूसँग समय हुँदैन। समय नभइसकेपछि उहाँहरू ट्रेनिङ सेन्टरमा गएर सिक्न पाउनुहुन्न, तर उहाँहरूलाई नलेजको आवश्यकता परिरहेको हुन्छ। यदि यो भइदियो भने घरमा गएर सिक्न सकिन्छ। र कतिपय व्यक्तिहरूको कम्प्युटर नहुन सक्छ, तर जसको कम्प्युटर छैन यसलाई मोबाइलबाट पनि सिक्न सकिन्छ। यसको मोबाइल एप पनि हुन्छ र यसलाई मोबाइलबाट पनि सजिलैसँग सिक्न सकिन्छ। मोबाइलबाट सिक्ने, कम्प्युटरमा प्र्याक्टिस गर्ने गर्न पनि सकिन्छ। हाम्रो उद्देश्य भनेको सबैले कम्प्युटर सिकुन्, कोही कुनै कारणबाट पनि कम्प्युटर सिक्नबाट वञ्चित हुन नपरोस् भन्ने मुख्य उद्देश्य हो। यदि हामीमा कम्प्युटर सम्बन्धी राम्रो क्षमता भइदियो भने हामी देश विदेश जहाँ जाँदा पनि हामी आफ्नो क्षमतालाई देखाएर आफ्नो सजिलैसँगले खुट्टामा उभिन सक्दछौँ। त्यसैले सबैले कम्प्युटरमा विज्ञ बन्ने एउटा अभियान चलाउँ, सबैले कम्प्युटर सिकौँ, जसले गर्दा कुनै समयमा पनि मैले कम्प्युटर सिकेको छैन भन्ने फिल नहोस्। आशा छ यहाँहरूले यसलाई मन पराउनुहुनेछ। यदि यहाँलाई यो आवश्यकता पर्यो भने यहाँहरूले यो टेक्निकल सपोर्ट अथवा यो नम्बरमा यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। अर्डरको लागि, तत्काल अर्डरको लागि यहाँले यो नम्बरमा यहाँले टाइप गर्न सक्नुहुन्छ, कल गर्न सक्नुहुनेछ 9814446675 मा यहाँले के गर्न सक्नुहुन्छ, इमिडिएटली कल गरेर लिन सक्नुहुनेछ कम्प्युटर ज्ञान। कम्प्युटर ज्ञान सुनिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।